नरक भनेको के हो तपाईलाई थाहा छ वा सुन्नु वा देख्नु भएको छ? यदि छैन भने तपाईको लागि एउटा सुनौलो मौका छ कि नरक देख्नको लागि कहीँ कतै जानै पर्दैन। अब हाम्रै देश नेपालभित्र प्रत्यक्ष गएर हेर्न र देख्न सकिने भएको छ। नेपालमा यस्तो एउटा ठाउँ छ जुन ठाउँमा केही वर्ष पहिलासम्म चारैतिर हरियाली, बीचमा खललल बग्ने खोला अनि खेती किसान गरेर आनन्दले रमाइरहेका मानिसहरू देख्न पाइन्थे। तर त्यो ठाउँ केही वर्षभित्रै आज एकाएक जिउँदो नरक बनेको छ। त्यहाँ बसोबास गर्ने मानिसहरूको नाकले आज गन्ध के हो र बास्ना के हो छुट्याउन नसक्ने भएका छन्। बिरामी नभएको घर भेटिँदैन। यो ठाउँमा क्यान्सर लाग्नु सामान्य रोग जस्तै भइसकेको छ। गाई बाख्रा नमरेको महिना हुँदैन। भात पाकेर प्रेसर कुकर चुलोबाट निकाल्ने बित्तिकै रमाउँदै झिँगाका बथानहरू यसरी घेर्न आइपुग्छन्। हावा पानी र बाटो यति दुर्गन्ध छ कि त्यहाँ काम गर्ने र हिँड्ने मानिसहरूको खुट्टा आलु कुहिए झैँ कुहिन थाल्छन्। विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख भएको नरकमा जे जे हुन्छ भनिएको छ, यहाँको हविगत ठ्याक्कै त्यस्तै भइरहेको छ। यति धेरै पीडामा भएका यहाँका नागरिकहरू बेला बेला आफूले बाँच्न पाऊ सरकार भनेर आन्दोलन गर्न सडकमा निस्कन्छन्। तर आफ्नो नेता र दलको चाकरी गर्ने हामी हनुमानहरू उनीहरूको पीडालाई नजरअन्दाज गर्दै कति सजिलो तरिकाले भनिदिन्छौँ कि फलानो पार्टीको झोले के पुगेन, किन विरोध गर्नु आएको। कति नेपालीहरूको यस्तो सोच देख्दा त यति पारो तातेर आउँछ नि, मलाई माफ गर्नुहोला, तर वास्तवमा हामी आफ्नो नेताको वायु गर्ने चक्करमा यति घटिया भइसकेका छौँ नि, सायद यति घटिया त जङ्गलमा बस्ने पशु पनि हुँदैनन् होला। हो, आज हामी दोस्रो पटक कुरा गर्दैछौँ नेपालको नरक यानि कि बञ्चरे डाँडाको विषयमा। उपत्यकामा भएको सबै नगरपालिका, उपमहानगरपालिका र काठमाडौँ महानगर बसोबास गर्ने नागरिकहरूकोले दैनिक गरेको फोहोर, बच्चाको दिसापिसाब सहितको डाइपर, अस्पतालहरूबाट निस्किने जम्मै फोहोर, महिलाहरूलाई महिनावारी हुँदा महिलाहरूले प्रयोग गर्ने रगतले लतपतिएको प्याडदेखि सबै खाले फोहोर टिप्फरका टिप्फर बञ्चरे डाँडा दैनिक पुग्ने गर्छन्। विगत दशकौंदेखि यो क्षेत्रहरूमा काङ्ग्रेस, एमाले र माओवादीले राज गर्दै आइरहेका थिए, तर कहिले पनि समस्याको समाधान गर्न सकेन। त्यसपछि यहाँको दुवैपट्टिका जनताहरू आजित भएर यो पटक मत परिवर्तन गर्दै नुवाकोटबाट रासोपाका डाक्टर विक्रम तिमल्सिना र धादिङको तर्फबाट रासोपाकै आशिका तामाङलाई चुनाव जिताएर सदन पठाएका छन्। तर आगामी आर्थिक वर्षको बजेटमा बञ्चरे डाँडाको समस्या किन प्राथमिकतामा पर्न सकेन भन्नेमा दुवै जिल्लाका स्थानीयहरू अचम्मित छन्। अझ दुईजना सांसदको कुरा छाडौँ, अहिलेका प्रधानमन्त्री बालेन शाहलाई राजनीतिमा उदाउन सहयोग गर्ने एउटा गतिलो मुद्दा थियो फोहोर व्यवस्थापन। 79को स्थानीय निर्वाचन अगाडि उनले विभिन्न अन्तर्वार्तामा गएर आफू मेयर बने यसो गरी त्यसो गरी फोहोर व्यवस्थापन गरेर देखाइदिने भन्दै बाचा गर्ने गर्थे। उनले त फोहोरबाट बिजुली निकाल्ने सम्मको योजना सुनाएका थिए। अझ मेयर बनेपछि खुद आफै बञ्चरे डाँडा पुगेर फोहोर व्यवस्थापन नभएसम्म खादा माला नलगाउने घोषणा समेत गरेका थिए। तर उनको 3 वर्ष कार्यकालमा बञ्चरेवासीले केही फरक अनुभव गर्न पाएन। बरु उल्टै बालेनले जेन्जी आन्दोलनपछि भएको निर्वाचनमा झापा पुगेर अन्तर्राष्ट्रिय चलखेलले गर्दा फोहोर व्यवस्थापन गर्न नसकिएको भन्ने अचम्मको अभिव्यक्ति दिए। खैर, यति बेलासम्म त केन्द्रमा पुरानो दलको सरकार थियो, सत्ता थियो, त्यस कारणले गर्दा काठमाडौँ महानगरले काम गर्न नसकेको होला भनेर बञ्चरेवासीले चित्त बुझाइरहेका थिए। तर सोही बालेन प्रधानमन्त्री बनेपछि र उनको पहिलो प्राथमिकता सुकुम्बासीको घरमा डोजर चलाउने बन्यो, तर बञ्चरे डाँडा परेन। प्राथमिकताको हिसाबले र हिजो आफूले मेयर बन्नु अघि गरेको बाचा अनुसार बालेनको पहिलो प्राथमिकता बन्नुपर्ने ठाउँ हो बञ्चरे डाँडा। तर प्रधानमन्त्री र दुवै क्षेत्रका सांसद रासोपाकै हुँदा पनि यो वर्षको बजेटमा बञ्चरे डाँडा प्राथमिकतामा नपरेको भन्दै स्थानीयवासीहरू खोज समाचार यानि कि हामीसँग गुनासो गर्न आइपुग्नु भएको छ। स्थानीयको गुनासो भनेको चुनाव अगाडि डाक्टर विक्रम तिमल्सिनाले बञ्चरे डाँडा पुगेर त्यहाँका स्थानीयहरूलाई आफू जितेर गएपछि फोहोर व्यवस्थापनको मुद्दालाई सदनमा जोडतोडको साथ उठाउने थुप्रै बाचाहरू गरेका थिए। तर निर्वाचित भएर गएपछि तिमल्सिनाले एकपटक पनि सदनमा बञ्चरे डाँडाको पीडा नबोलेको भन्दै उनीहरूले गुनासो गरिरहेका छन्। डाक्टर तिमल्सिना हाल बालेन सरकारको सूचना तथा सञ्चार मन्त्री छन्। खैर, हामी यही भिडियो मार्फत बालेन सरकार र सम्पूर्ण रासोपालाई अनुरोध गर्न चाहन्छौँ कि बञ्चरे डाँडाको समस्यालाई यो पालिको बजेटको पहिलो प्राथमिकतामा राखियोस्, किनकि यो भोलि भोलि गरौँला, बिस्तारै गरौँला वा अर्को वर्ष गरौँला भन्ने खालको समस्या हुँदै होइन। किनकि यहाँ जति ढिला हुन्छ उति नै यहाँका नागरिकहरू रोगी बनिरहेका छन्, जति ढिला हुन्छ त्यति नै यहाँका नागरिकहरूले ज्यान गुमाइरहेका छन्। संविधानले दिएको नागरिकको बाँच्न पाउने आधारभूत अधिकार समेत हनन भइरहेको छ। एक दुई घर होइन अनि एक दुईजना पनि होइन, बञ्चरे डाँडामा फालिने फोहोरबाट नुवाकोटतर्फ ककनी गाउँपालिका वडा नम्बर 1, 2, 3 र उता धादिङतर्फ धुनीबेसी नगरपालिका गरी झन्डै 1000 घरधुरी प्रभावित छन्। हालसालै मात्रै क्यान्सर लागेर यहाँ 3 जनाको मृत्यु भएको खबर पनि बाहिर आएको छ। त्यसैले गर्दा सरकार अब कति पनि ढिला नगरौँ, यही आर्थिक वर्षको बजेटमा बञ्चरे डाँडालाई पहिलो प्राथमिकतामा राखौँ। साथै म व्यक्तिगत रूपमा सम्पूर्ण रासोपाका समर्थक र कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु।
चाहन्छु कि यो कुरामा पहिलेकाहरूले जस्तै राजनीति नगरौँ, किनकि आज जुन हालत बञ्चरे डाँडाको भएको छ त्यो रासोपा या नयाँहरूले गर्दा भएको होइन, बल्कि अब नयाँले गर्नुपर्छ भन्ने मात्रै हो। साथै अहिले तत्कालको लागि सबैभन्दा बढी प्रभावित भएका यी क्षेत्रका नागरिकहरूलाई तुरुन्तै त्यहाँबाट स्थानान्तरण गर्नु बाहेक अरू विकल्प देखिँदैन।